साथीहरू, जिन्दगीमा हर हालतमा धनी मान्छे बन्नुपर्छ। 2-4 करोड त जसरी भए पनि कमाउनुपर्छ। म यो किन भन्छु हर हालतमा धनी मान्छे बन्नुपर्छ? किनभने मैले ती गरिबीका दिन भोगेको छु। 1 रुपियाँको सलाई पसलमा उधार माग्न जाँदाखेरि पसले नपत्याएको त्यो अभाव, त्यो पीडा मलाई छ। कच्ची घरमा बस्दाखेरि पानी चुहिएर सुत्न गाह्रो हुने त्यो अभाव, त्यो पीडा मलाई छ। त्यति मात्र कहाँ हो, मन परेकी केटीका घरबाट मान्छेहरू आएर त गरिबको छोरा, चाहेको भए हात खुट्टा भाँचिदिन्थे, जेल हालिदिन्थे भनेर धम्काएको त्यो गरिबीको पीडा, त्यो अभाव मसँग छ। त्यति मात्र कहाँ हो, बाटोमा हिँड्दै गर्दा पैसा नभएको कारणले कुकुरले पनि हेपेको त्यो पीडा, त्यो अभाव मसँग छ। त्यसैले जिन्दगीमा बाप बडा ना भैया, सबसे बडा रुपैयाँ, यो कुरालाई मध्यनजर गर्नुपर्छ हामी सबैले। पैसा भगवान त होइन, तर भगवानभन्दा कम छैन। त्यसैले साथीहरू, जसरी भए पनि तपाईँ हामीले 2-4 करोड त कमाउनै पर्छ। फेरि तपाईँहरू भन्नुहोला, तपाईँ के धनी हो र? तपाईँ धनी मान्छे हुनुहुन्छ र 2-4 करोड त कमाउनु भयो र? साथी हो, म धनी छु कि छैन म त्यो भन्दिनँ, तर म गरिब भएर चाहिँ मर्दिनँ, यो चाहिँ म सबैलाई भन्न चाहन्छु। र तपाईँहरू पनि धनी हुनुहुन्छ कि नै थाहा छैन, तर गरिब भएर नमर्नु होला। हो, मसँग धेरै धन सम्पत्ति केही छैन, एउटा 80-90 लाख समथिङ करोडै भनौँ, करोड जति त्यो घरहरूमा पैसा लगाएर गाउँमा फ्रीमा बस्नलाई दिएको छु। 1.5 करोड जतिको आफ्नै घर बनाएर भाडामा बसेर आफ्नो परिवार र घर भाडामा दिएको छु। 2-4 कम्पनीहरूका स्टक होल्ड गरेको छु, एसआइपीमा लगानी गरेको छु, मेगा सेवा भन्ने बिजनेस चलाइरहेको छु र महिनाको थोरै भए पनि 2-2.5 लाख रुपियाँ आइराखेको छ। त्यति मात्र होइन, एउटा सानो भए पनि गाडी पनि साथमा छ। अब यसलाई तपाईँ धनी भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन, तर मैले सोचेको धनी मान्छे छैन। घाँस बाँस कपास लाउनको लागि मलाई पुगेको छ, ठिक छ। तपाईँहरूलाई पनि के भन्छु भने घाँस बाँस कपासमा मात्र सन्तुष्ट नहुनुहोला, त्योभन्दा धेरै माथि जानुपर्छ। हरेक मान्छे जो यो धरतीमा जन्मिन्छ उसलाई धनी हुन पाउने जन्म सिद्ध अधिकार लिएर आएको हुन्छ। तपाईँ हामी सबले धनी हुन पाउनुपर्छ, तर यसको लागि थोरै इन्भेस्टमेन्टको तरिका थाहा हुनुपर्छ। कसरी सानो पैसा पनि भोलि ठुलो बन्न सक्छ। थोरै धैर्यता चाहिन्छ, थोरै प्यासेन्स चाहिन्छ, मान्छेमा इमान्दारिता चाहिन्छ, निरन्तर त्यो गन्तव्यमा हिँडिरहनुपर्छ। हरेक मान्छे धनी बन्न सक्छ। हो, कुनै दिन मैले आजभन्दा 3-4 हप्ता, 3 हप्ता पहिले जस्तो एउटा एसआइपी तपाईँको 1-2 हजार रुपियाँ मात्र, जो पैसा दारू खाँदा सिद्धिन्छ, रक्सी खाँदा सिद्धिन्छ, तपाईँको कहीँ पार्टीमा जाँदा सिद्धिन्छ, केही खानेकुरा सिद्धिन्छ, कहीँनिर हराइदिन्छ, कहीँनिर लुगा धुँदा कुचमुनिन्छ, गुटखा सुर्ती खैनी यी यावत सिगरेट यसमा पनि जान्छ। त्यो पैसा जम्मा गर्नुहोस् न, एसआइपीमा जम्मा गर्नुहोस्। तपाईँको भविष्यमा 50-60 लाख, 1 करोड, 1.5 करोड, 2 करोडसम्म हुनसक्छ 20-25 वर्ष पछाडि भनेको। धेरैले पत्याए, उनीहरूले कहाँ के कसरी कस्तो के गर्नुपर्छ भनेर सोधिरहे। कतिले पत्याएनन्, ती नपत्याउनेहरूलाई छोडिदिउँ। तपाईँहरू जतिले पत्याउनु भयो सबैलाई म के भन्न चाहन्छु भने पछाडि जो यो क्युआर देख्दै हुनुहुन्छ, यो क्युआरलाई तपाईँ स्क्यान गर्नुहोस्। यसमा तपाईँ वाट्सएप ग्रुपमा जोडिनुहुनेछ। त्यही वाट्सएप ग्रुपको मुनि लिङ्क राखिदिएको छु मैले यही भिडियोको मुनि। तपाईँहरू पेजलाई फलो गर्नुहोस्, युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ युट्युबलाई सब्सक्राइब गर्नुहोस्, टिकटकबाट हेर्दै हुनुहुन्छ टिकटकमा जोडिनुहोस्, परिवारमा फलो गर्नुहोस्। छिट्टै आउँदो 26 र 27 जुलाईमा हाम्रो एसआइपी र आइपिओ के हो भन्ने त्यो चिट्टा नै भन्छु म त, त्यसको फ्री ट्रेनिङ दिँदैछु। म जस्तो गरिबीको अभाव तपाईँले नभोग्नु परोस्, तपाईँका भावी सन्ततिले नभोग्नु परोस्। 1-2 हजार भए पनि मासिक रूपमा जम्मा गर्नुहोस्। त्यो बारेमा म सिकाउँछु, म बताउँछु। आउनुहोस् तपाईँहरू यो ट्रेनिङमा जोडिनुहोस्, सित्तैमा 1 रुपियाँ नलिकन। त्यसको लागि जतिजना 100-150 जना भन्दा बढी यो ग्रुपमा जोडिसक्नु भएको छ ट्रेनिङ लिन्छु भनेर, र तपाईँहरूका सयौँ हजारौँ मेसेज भन्दा पनि हुन्छ। टिकटकमा 500-700 भन्दा बढी छन्, फेसबुक पेजमा त्यस्तै छन्, वाट्सएपमा त्यतिकै छन्। तपाईँहरू सबैलाई मैले मेसेज रिप्लाई गर्न नसकुला, सक्दिनँ होला, तर यो क्युआर कोड स्क्यान, यो ग्रुप मुनि लिङ्क, अथवा त्यति पनि जान्नु भएन भने पछाडि 9861566927मा, 9861566927मा वाट्सएप गर्नुहोला, सर मैले क्युआर कोड स्क्यान गरेर ग्रुपमा आउन सकिनँ, सर मैले त्यो लिङ्कबाट पनि ग्रुपमा आउन जानिनँ, कसरी हो एसआइपीको बारेमा ट्रेनिङ लिन चाहन्छु भन्नुहोला। तपाईँलाई ट्रेनिङको लिङ्क, मिटिङको लिङ्क आउनेछ भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।